एमा हजुर
सहोदर बुढाबुढी। हामी चाहिँ बुढाबुढी, त्यसपछि हाम्रो छोरा र बुहारी नै हुन्छ होइन, छोरा र बुहारी नै हुनुहुन्छ। त्यसपछि मलाई छोराले कुटेको हुन्छ। त्यसमा चाहिँ छोरोले नि बुढेस कालमा मलाई के को पाल्ला, अस्ति पनि लातो हानी मिल्कायो तिन खाल्ला, हा क्यार्नी बाबाई मनमा पिर छ साह्रो, भन भने लाजको पसारो।
जति कल्ला मिल्काइनी जराक जुरुक उठ्यो, ए जति कल्ला मिल्काइनी जराक जुरुक उठ्यो, छोरा रिसले गोठमा गएर माली गाईलाई कुट्यो, हा क्यार्नी बाबुइ मनमा पिर छ साह्रो, भन भने लाजाको पसारो।
क्यार्नी बाबाई मनमा पिर छ साह्रो, भन भने लाजको पसारो।
थोरै मात्रामा पाउने चिजहरू महत्त्वपूर्ण हुन्छ अरे।
आजको दिन चाहिँ शुभ नै रह्यो। जे होस्, अब मैले दोहोरी गीतमै हजारौँसँग बिहे गरिसकेँ होइन, हजारौँको श्रीमान भइसकेँ।
एकदम
त्यसैले भिडियोमा आज बुढा बन्दाखेरि नि मलाई त्यस्तो आश्चर्य लाग्छ छैन।
हजुर
तपाईँ पनि खुसी हुनुहुन्छ होला चिज गुरुङको बुढी बन्न पाउँदाखेरि।
हजुर। अब खुसी चाहिँ के मानेमा छु भन्दाखेरि एउटा सङ्गीत यो एल्बम जुन छ हाम्रो लन्ठु पोइ, त्यसमा सँगै सहकार्य गर्न पाउँदा खुसी छु।
भिडियोमा अब यसरी दिनभरि एकदमै खुसी।
भएन त्यो
पहिला पहिला अरू सुटिङमा जाँदाखेरि चाहिँ मलाई कसरी गर्ने होला, उसले कराउँछ कि मलाई भन्ने त्यस्तो डर लाग्थ्यो। आज त्यो डर धक भन्ने कुरा चाहिँ रहेन ममा कति पनि।
भएन, एकदमै आत्तिने, कराउने होइन, रिसाउने, झर्किने काम चाहिँ मेलो नसर्ने हुन्छ नि कहिलेकाहीँ।
हो,
हाम्रो चाहिँ त्यो हुँदै भएन कि त्यो रिसाउने झर्किने भन्ने भएन।
कति पनि भएन। बरु बिहानै आउँदा हामी रिसाएको थियौँ, किन भन्दाखेरि उहाँले ढिलो गर्नुभयो, हामी चाँडै आएको थियौँ।
हजुर ढिलो भएर
अनि हामीसँगै फेरि अर्को ग्रुप आएर माथिल्लो घरमा सुटिङ गरिसकेको थियो आधा आधी। अनि किन यस्तो ढिलो गरे होला भनेर चाहिँ हामी बरु रिसाइरहेको थियौँ, मुख कालो बनाइरहेको थियौँ। पछि तर बरु काम टाइमै भ्याइयो, अहिले हामी खुसी छौँ। त्यो पहिलोचोटि चाहिँ सुनधारा दोहोरी साँचमा काम गर्दाखेरि चाहिँ त्यहाँ म जब गर्थेँ।
क्या छ
अनि उहाँ चाहिँ गेस्ट बनेर आउनुभएको थियो, गीत पनि गाउनु भएको थियो। अनि त्यसपछि त्यहाँ दिदीहरूसित सबैसित चिनजान थियो। अनि त्यसपछि दोहोरी सकेपछि हाम्रो त्यो गाडीमा जानुपर्ने रुट अलि ढिलो जाने थियो। त्यसपछि उहाँले स्कुटरमा आउनुभएको थियो, ल मलाई त्यहाँसम्म पुर्याइदिनु, तपाईँ त्यही बाटो जाने रहेछ भन्दाखेरि उहाँले मलाई पुर्याइदिनु भएको थियो।
ए आमा, मलाई त याद छैन त्यो तपाईँ पो हो।
मलाई याद छ।
ल मलाई थाहा छ नि यस्तो कुरा, सरी।
विशेष गरी दर्शकहरूले चाहिँ मलाई चिज गुरुङले चाहिँ अर्ग्यानिक गीत गाउँछ है, टिपिकल गाउँघरतिर बोलिने भाषालाई नै टपक्क टिपेर दोहोरी गाउँछ भनेर चिन्नुहुन्छ। विशेष त के अरे भारी बोक्नेलाई जहाँ गयो भने भारी बोक्न लाउने, गीत गाउनेलाई जहाँ गए पनि गीत गाउन लाउने, त्यो त अब नाइ भन्न नि मिलेन है।
मिलेन, खेतीपाती नै यही हो।
त्यही भएर ठिकै छ, म आफ्नो पेसातर्फ लाग्न चाहन्छु।
हजुर
हे गाममा कुरा काटेर भुलाए आज पनि, काँचो भात खुलाए भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ।
कहिले मैले भनेको मान्दैनौ जे गरे नि, जस दिन जान्दैनौ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
बुढेसकालमा बुढीलाई भैँसाको ढङ्ग भन्या छैन, पाँच पैसाको भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ।
हे सधैँ आरोप लाउँछौ म पट्टिमा घाम झुल्किन नपाउँदै भट्टीमा भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
म आफैलाई लन्ठुको नाम राखिदिनु भएको छ, आफूले खने खाल्टा आफै परेको छु, तर राम्रै खाल्टा परेको छु।
आफै पऱ्यो।
पढाइमा नि ध्यान गरिनस्, हाबरै भन्न आउन्न वान टू सानी माया, हाबरै भन्न आउन्न वान टू सानी माया, हाबरै भन्न वान टू सानी मायालाई काको केटी उठाएर ल्याइस आबरै तेरी मालाई लन्ठु सानी माया, आबरै तेरी मालाई लन्ठु सानी माया, आबरै तेरी मालाई लन्ठु सानी मायालाई।
हाबरै भन्न आउन माया, हाबरै भन्न सानी माया हाबरै तेरी मलाई लन्ठु, सानी माया हाबरै तेरी मलाई लन्ठु, सानी माया।
स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ कान्तिपुर पार्टी, त्यसै गरी माइक्रो संसार मिडियालाई धन्यवाद छ।
आज निकै मिठो गीतको छायाङ्कन भइरहेको छ है, सुटिङ कस्तो रहेछ छोरी बताइदिनु न।
एकदम आजको दिन चाहिँ शुभ नै रह्यो। जे होस् अब यो बर्खाको बेलामा चाहिँ अहिले पानी पर्ने सम्भावना बढी थियो।
एकदम मौसमले पनि साथ दियो।
हामीलाई चाहिँ आज दिउँसो पानी पर्छ होला, सायद हाम्रो सुटिङ चाहिँ बिथोलिन्छ होला, सुटिङ सम्पन्न हुन्न होला जस्तो डर लागिरहेको थियो। तर सुटिङ सकिएपछि रात परेपछि अहिले 8-9 बजेपछि बल्ल पानी परेको छ, एकदम खुसी लाग्यो।
ओके, यता दिदीबाट जाउँ। दिदी, सुटिङ कस्तो रह्यो आजको?
सुटिङ एकदमै रमाइलो, अब सजिलो पनि भयो, किनभने अब हाम्रो निर्देशकज्यूहरू पनि एकदमै सजिलो तरिकाले हामीलाई त्यो सिकाउनु भयो अनि एकदमै सजिलो भयो, सजिलो लाग्यो भनौँ न। कस्तो हुन्छ होला, कसरी गर्ने होला भन्ने जुन किसिमको खुल्दुली थियो त्यो सोचेभन्दा धेरै सजिलो भयो।
स्वभावतः तपाईँहरूको पहिलो सहकार्य होला है यो दुवैजनाको।
हजुर, सहकार्य हजुर, फरक विधा, झन् यो विधा नै पहिलो पटक भयो फेरि।
एकदम एकदम यो पहिलो सहकार्य पनि हो र यो फरक विधा पनि हो हाम्रो यो। एकदमै
थोरै गीतको कथावस्तुतिर जाउँ न, किनकि चिज दाईले चाहिँ यसको लय शब्द पनि गर्नुभएको छ, सिर्जना तपाईँ आफैले गर्नुभएको छ। कस्तो कथावस्तु बनेको छ गीतको?
यो चाहिँ अब बुढा र बुढीको श्रीमान श्रीमतीको बिचमा भएको कुरालाई चाहिँ यो गीतमा उतार्ने कोसिस गरेको छु। अब बाँकी भिडियो आएपछि दर्शकहरूले हेरेर भन्नुहोला।
तपाईँ श्रीमान र मिना दिदी चाहिँ श्रीमती, बुढाबुढीको चाहिँ कथावस्तुमा रहेको छ होइन आजको?
श्रीमती हजुर हजुर एकदम हजुर।
कस्तो हुने रहेछ यो कथामा चाहिँ बुढा बन्दाखेरि अथवा बुढी बन्दाखेरिको अनुभव चाहिँ?
त्यस्तो मलाई आश्चर्य लागेको छैन, किन भन्दाखेरि आफू पनि दोहोरी गाउने मान्छे भएको कारणले मैले दोहोरी गीतमै हजारौँसँग बिहे गरिसकेँ होइन, हजारौँको श्रीमान भइसकेँ।
लागेन
त्यसैले भिडियोमा आज बुढा बन्दाखेरि नि मलाई त्यस्तो आश्चर्य लाग्छ छैन।
तपाईँहरूले पहिले पनि दोहोरी गाइसक्नु भएको थियो है?
एकदम एकदम लाइभ दोहोरी चाहिँ हामीले धेरै पहिलादेखि गाउँदै आएको हो, तर यो अफिसियल गीत चाहिँ पहिलोचोटि हो सहकार्य।
धेरै।
आज पहिलो सहकार्य भएको छ दुवैजना, किनकि दुवैजनाको हाइट पनि उस्तै उस्तै रहेछ है, मिल्ने मिल्ने रहेछ।
हजुर
विशेष त अब मङ्गोलियनहरूको हाइट अलि यस्तै यस्तै हुन्छ नि, चाइनिज पुलिस जस्तो के
आज चिज दाइ अलि फरक गेटअपमा हुनुहुन्छ है दिदी, कस्तो देखिरहेको छ? अरू सदाकोमा भन्दा आज अलि जुगा सुगा आएको होइन यो
हजुर, सुहाएको छ, राम्रो देखिरहेछ। अब गीतको
बुढा होइन, गीतको बुढा।
हजुर, गीतको चाहिँ बुढा श्रीमान पर्नुभयो। अब आजको गीतले मागेको, कथाले मागेको अनुसार उहाँको ड्रेसअप ठिक छ। हजुर
तपाईँ पनि खुसी हुनुहुन्छ होला चिज गुरुङको बुढी बन्न पाउँदाखेरि।
हजुर, अब खुसी चाहिँ के मानेमा छु भन्दाखेरि एउटा सङ्गीत यो एल्बम जुन छ हाम्रो लन्ठु पोइ, त्यसमा सँगै सहकार्य गर्न पाउँदा खुसी छु।
भिडियोमा अब त्यसरी हो, त्यसरी क्वेसन गर्दा पनि अलि नमिल्ला, किन भन्दाखेरि चिज गुरुङको बुढी बन्न पाउँदाखेरि तपाईँ आज खुसी हुनुहुन्छ होला भन्दाखेरि अलि उहाँलाई अलि उ गरेर भने जस्तो भयो है, त्यस्तो चाहिँ नभन्नु होला।
आजको रिलमा भन्न खोजेको मैले, सुटिङमा आजको कथावस्तुलाई दुवैजनालाई जोडेको छ नि त।
हजुर, अब
हजुर हजुर एकदम।
आजको निर्देशक चाहिँ को हुनुहुन्छ तपाईँहरू दुईजनालाई चाहिँ खेलाउने?
आजको निर्देशक चाहिँ दिप गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै गोर्खाको हुनुहुन्छ, हामी एकदम नजिक नजिकको मान्छे पनि हो। उहाँसित अब धेरै सहकार्य भइसक्यो। मैले गरेका धेरै गीतहरू उहाँले डाइरेक्सन गर्नुभएको छ। पछिल्लो क्रममा मैले गरेका ठाडो भाकामा पनि उहाँले डाइरेक्सन गर्नुभएको थियो। धेरैचोटि हामी जोडिसक्यौँ।
तपाईँको नजिकको दाइ पनि हुनुहुन्छ होइन, उहाँ त सम्बन्धले पनि।
हजुर हजुर एकदम
त्यो भए पनि सहज तरिकाले आजको तपाईँहरूलाई एउटा कथावस्तुमा बगाउनु भयो उहाँले।
एकदम होइन, उहाँको स्वभाव फेरि त्यस्तै छ, हाम्रो जस्तै छ, त्यो त टर्चर नदिने होइन, हप्काउने दब्काउने गर्ने त्यस्तो छैन के अरे, ल यसो गर उसो गर भन्नुहुन्छ, हामीले जानेको गर्छौँ। हाम्रो विधा पनि फरक हो के अरे, अलि गाह्रै भएको त गर्नलाई हाम्रो क्षमताले भ्याएसम्म गरेका छौँ।
हजुर
जे भए पनि उहाँ रिसाउने अथवा हप्किने त्यस्तो गर्नुहुन्न?
त्यस्तो बिल्कुलै हुनुहुन्न उहाँ, बरु हामी रिसाउँछौँ, उहाँ रिसाउनुहुन्न।
निकै राम्रो स्वभावको हुनुहुँदो रहेछ है डाइरेक्टर त।
हजुर, डाइरेक्टर दिप गुरुङ दाई हुनुहुन्छ भने भाउजू हुनुहुन्छ, फेरि मेकअपमा चाहिँ हेमा भाउजू, हेमा।
म फेरि आफ्नै साके सहोदर बुढाबुढी।
हजुर
उहाँहरू चाहिँ रियल बुढाबुढी, तपाईँहरूकै रिलको बुढाबुढी आज चाहिँ।
हजुर हजुर हजुर। अनि भाउजू पनि एकदम मजाको हुनुहुँदो रहेछ है।
एकदम के अरे
फर्स्ट टाइम चाहिँ उहाँसँग सहकार्य उहाँसँगै भएको, अनि एकदमै त्यो पारिवारिक लाग्यो कि एकदमै सजिलो भयो। क्यामेराम्यान दाइ शम्भु चालिसे दाजु पनि त्यस्तै हुनुहुँदो रहेछ, एकदमै राम्रो सजिलोसँग सुटिङ चाहिँ सकियो भनौँ न।
शम्भु चालिसे।
जो पनि आजको सुटिङमा मन दुखाउने काम चाहिँ कसैबाट पनि भएन होइन?
छैन, म त आज दिनभरि एकदमै खुसी। पहिला पहिला अरू सुटिङमा जाँदाखेरि चाहिँ मलाई कसरी गर्ने होला, उसले कराउँछ कि मलाई भन्ने त्यस्तो डर लाग्थ्यो।
त्यो
आज त्यो डर धक भन्ने कुरा चाहिँ रहेन ममा कति पनि।
भएन, एकदमै आत्तिने, कराउने होइन, रिसाउने, झर्किने काम चाहिँ मेलो नसर्ने हुन्छ नि कहिलेकाहीँ।
हो,
हाम्रो चाहिँ त्यो हुँदै भएन कि त्यो रिसाउने झर्किने भन्ने भएन।
कति पनि भएन। बरु बिहानै आउँदा हामी रिसाएको थियौँ, किन भन्दाखेरि उहाँले ढिलो गर्नुभयो, हामी चाँडै आएको थियौँ।
हजुर, ढिलो भएर।
अनि हामीसँगै फेरि अर्को ग्रुप आएर माथिल्लो घरमा सुटिङ गरिसकेको थियो आधा आधी। अनि किन यस्तो ढिलो गरे होला भनेर चाहिँ हामी बरु रिसाइरहेको थियौँ, मुख कालो बनाइरहेको थियौँ। पछि तर बरु काम टाइमै भ्याइयो, अहिले हामी खुसी छौँ।
ओके, ठिक छ। गीत निकै मिठो बनाएको छ। एउटा पारिवारिक कथावस्तुमा थोरै सिनहरूको कुरा गर्दाखेरि दाई जाँड खाएर लडेका सिनहरू अथवा घाउमा चाहिँ के अरे हातमा चोटपटक लागेका कुराहरू पनि आइरहेका थिए। दाई थोरै सिनहरूको बारेमा कुराकानी गरौँ न,
के अरे हामी चाहिँ बुढाबुढी, त्यसपछि हाम्रो छोरा र बुहारी नै छ होइन, छोरा र बुहारी नै हुनुहुन्छ। त्यसपछि मलाई छोराले कुटेको हुन्छ त्यसमा चाहिँ। अब टोटल त अहिले नभनौँ, फेरि नहेर्ला नि दर्शकले।
थोरै अलिकति हिन्ट्स मात्रै।
त्यही हो।
उत्सुकता चाहिँ फेरि हामीले जुन लन्ठु पोइ भनेर टाइटल आइसकेपछि, युट्युबमा गीत आइसकेपछि जुन खालको एउटा उत्सुकता हुन्छ नि, त्यो चाहिँ हामीले सबै कुरा भन्दाखेरि त्यति मजा नआउला होइन।
फेरि
अब गीत निकै मिठो बनेको छ। दर्शक श्रोताहरूले अब चिज गुरुङ अफिसियल युट्युब च्यानलबाट सम्भव छिटै बजारमा आउँदैछ होइन?
एकदमै यो 2-3 दिनमा छिट्टै बजारमा आउँछ। अरूको गीतलाई उछिनेर छिटो ल्याउनै पर्छ, ढिलो पनि भइसक्यो।
गीत सुन्न मिल्छ यति बेला?
मिल्छ, हामीले अघि नै सुनाइसकेका छौँ।
ओके, दुवैजना गायक गायिका सँगै हुनुहुन्छ, गायक गायिका मोडल होइन, आजको सबै तपाईँ पनि हुनुहुन्छ। थोरै एक एक टुक्का गीत सुनाउन यति बेला।
ओके, यो गीतमा चाहिँ लय शब्द म आफैले गरेको छु, गर्ने कोसिस गरेको छु। त्यसै गरी मिना लामाले साथ दिनुभएको छ। त्यसै गरी सम्पूर्ण सुटिङ युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिप गुरुङ लगायत शम्भु चालिसे सबैजनालाई धन्यवाद दिँदै यसको एक टुक्का गाउन चाहन्छु म। छोरोले नि बुढेस कालमा मलाई के को पाल्ला, अस्ति पनि लातो हानी मिल्कायो तिन खाल्ला, हा क्यार्नी बाबाई मनमा पिर छ साह्रो, भन भने लाजको पसारो, क्यार्नी बाबाई मनमा पिर छ साह्रो, भन भने लाजको पसारो।
जति कल्ला मिल्काइनी जराक जुरुक उठ्यो, ए जति कल्ला मिल्काइनी जराक जुरुक उठ्यो, छोरा रिसले गोठमा गएर माली गाईलाई कुट्यो, क्यार्नी बाबै मनमा पिर छ साह्रो, भन भने लाजको पसारो, क्यार्नी बाबै मनमा पिर छ साह्रो, भन भने लाजको पसारो, भन भने लाजको पसारो।
क्यार्नी बाबाई मनमा पिर छ साह्रो, भन भने लाजको पसारो, नि बाबाई मनमा पिर छ साह्रो, भन भने लाजको पसारो, भन भने लाजको पसारो।
शब्द सुन्दाखेरि चाहिँ हाम्रो समाजमा घट्ने घटनाहरू जस्तै लाग्यो मलाई चाहिँ।
हजुर हजुर, एकदमै
तपाईँले कि समाजको घटनाले देखेर लेख्नु त भएन,
एकदमै। विशेष गरी दर्शकहरूले चाहिँ मलाई चिज गुरुङले चाहिँ अर्ग्यानिक गीत गाउँछ है, टिपिकल गाउँघरतिर बोलिने भाषालाई नै टपक्क टिपेर दोहोरी गाउँछ भनेर चिन्नुहुन्छ विशेष त। त्यसैले यसपालि चाहिँ अफिसियल गीतबाट चाहिँ दर्शकको मन जितिन्छ कि भनेर चाहिँ मैले यो निकाल्ने कोसिस गरेको छु। मैले यसमा पनि आफ्नै गाउँघरतिर बोलिने बाजे बोजूहरूले बोलिने भाषालाई चाहिँ यसमा युज गरेको छु।
किनकि पोहोर सालको तिजमा लन्ठु फाफो होइन, लन्ठु सर्वतन्त्र भयो लाइभ दोहोरीमा।
विशेष त मलाई तिज फापिरा हुन्छ।
यो पालि पनि के छ, लन्ठुका कुनै भागहरू आउने तयारी छन्?
लन्ठुको भाग चाहिँ नआउला अहिले सारङ्गी संसारमा, किन भन्दाखेरि लन्ठुमा चाहिँ हामी एकजनाले नगाइकन चाहिँ रिले दोहोरी भएका कारणले 5-6 जना जोइन भएर गाउनु पर्ने भएको कारणले अहिले साथीहरू कोही कता कोही कता हुनुहुन्छ, अहिले रेशम निर्देशक युकेतिर हुनुहुन्छ होइन।
तर वास्तवमा लन्ठु त यो के हुनुहुन्छ होइन, तपाईँ लन्ठु भन्नुभएको तर तपाईँ चिन्नु।
हजुर त्यही भएर चाहिँ मिल्या छैन त्यो सुटिङ गर्नलाई चाहिँ, अब बिस्तारै आउला।
लन्ठुको बाउ
तर मैले लन्ठु चाहिँ रेशमलाई भनेको, अहिले म आफैलाई लन्ठुको नाम राखिदिनु भएको छ, आफूले खने खाल्टा आफै परेको छु, तर राम्रै खाल्टा परेको छु।
आफै पऱ्यो।
पोहोर साल एकदम रुचाएको तिज गीत, तिज पनि नजिक आइरहेछ। थोरै लन्ठु गीतको त लन्ठु शब्द एकचोटि सुनौँ अनि हामी छुट्टिन्छौँ है।
ठिकै छ, मलाई चाहिँ जहिले पनि लन्ठु गाउनु भनेर माया तेर्स्याउनुहुन्छ।
मान्छे लन्ठु भइसक्यो नि।
त्यसपछि मैले यो गीत चाहिँ सोधेपछि मैले गाउनै पर्छ भनेर म आफ्नो कर्तव्य पनि ठानेको छु। ठिकै छ, म त्यसको एक टुक्का गाइदिन्छु, तपाईँले छोपेर साथ दिनु होला।
हजुर हुन्छ।
पढाइमा नि ध्यान गरिनस्, बरै भन्न आउन्न वान टू सानी माया, बरै भन्न आउन्न वान टू सानी माया, बरै भन्न आउन्न वान टू सानी मायालाई। काको केटी उठाएर ल्याइस्, बरै तेरी मालाई लन्ठु सानी माया, बरै तेरी मालाई लन्ठु सानी माया, बरै तेरी मालाई लन्ठु सानी मायालाई।
सानी माया हाबरै तेरी मलाई लन्ठु सानी माया हाबरै तेरी मलाई लन्ठु सानी मायालाई।
मिना दिदी पछिल्लो समय लाइभ दोहोरीमा त्यति देखिनुहुन्न नि, किन दिदी आज थोरै बताइदिनु न।
हजुर, अब म चाहिँ फाटाफुट्टा जे चिज अब फेरि त्यसरी भन्न पनि नमिल्ला होइन, थोरै थोरै मात्रामा पाउने चिजहरू महत्त्वपूर्ण हुन्छ अरे। अब आफ्नै पर्सनल कामहरूले गर्दा पनि अलिकति म त्यति धेरै लाइभ दोहोरीहरूमा चाहिँ सहभागी भइरहेको थिएन। अब अहिले पछिल्लो समय फाटाफुट्टा, हजुर फाटाफुट्टा आइरहेछ। अब कति च्यानलहरूको लागि चाहिँ अब रेकर्ड पनि भइसकेको छ, कति गीतहरू बाहिर आउँदै पनि छ, कोही आइसकेको पनि छ। होइन तपाईँको च्यानलको
चिज दाईको पनि पछिल्लो समय अलिक कम कम भएको छ, तपाईँहरू दुवैजनाको दोहोरी कम कम भएको छ होइन। इन्द्रेणीमा चाहिँ एउटा झकास दोहोरी प्रस्तुत गर्नुभएको थियो पहिला है, अब फेरि पनि तपाईँहरू दुईजना जोडेको दोहोरी कहिले आउला भनेर पनि धेरै दर्शकहरूले प्रतीक्षा गरिरहनु भएको छ नि त।
हजुर
दुईजनाको दोहोरी चाहिँ कम भयो, मेरो दोहोरी चाहिँ कम भएको छैन। म चाहिँ हिँडिरहेको छु होइन।
उहाँको त चिज गुरुङको दोहोरी त कम छैन। अब युट्युबमा जाने बित्तिकै टन्नै भेटाउन सकिन्छ उहाँलाई, धेरै गीतहरू सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। उहाँ जति म छैन, म चाहिँ अलिक बिस्तारै बिस्तारै कहिले कसो झुल्किरहेको छु। अब चाहिँ अलिक जाँगर चलाउने सोचिरहेको छु।
आज तपाईँहरू सम्भवतः दुवैजना यसरी मिडियामा पहिलोचोटि होला यसरी सम्भवतः कुराकानी गर्नुभएको
हो एकदम।
हजुर हजुर
होइन, अफिसियल काममा पनि पहिलोचोटि सहकार्य भएको, थोरै रमाइलो कुराकानी गरौँ।
हजुर,
तपाईँहरू दुईजनाको भेट चाहिँ पहिला कसरी भएको थियो अथवा सुरुमा के भनेर कुराकानी भएको थियो, याद छ तपाईँहरूलाई?
उहाँलाई याद छ कि छैन, मलाई याद छ। किन भन्दाखेरि उहाँको गीत चाहिँ मैले धेरै पहिलादेखि एकदम हेरिरहन्थेँ, एकदम मन पर्थ्यो। मैले पहिलोचोटि चाहिँ सुनधारा दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ त्यहाँ म जब गर्थेँ, अनि उहाँ चाहिँ गेस्ट बनेर आउनु भएको थियो, गीत पनि गाउनु भएको थियो।
मलाई पनि याद छ।
अनि त्यसपछि त्यहाँ दिदीहरूसित सबैसित चिनजान थियो। अनि त्यसपछि दोहोरी सकेपछि हाम्रो त्यो गाडीमा जानुपर्ने रुट अलि ढिलो जाने थियो। त्यसपछि उहाँले स्कुटरमा आउनुभएको थियो, ल मलाई त्यहाँसम्म पुर्याइदिनु, तपाईँ त्यही बाटो जाने रहेछ भन्दाखेरि उहाँले मलाई पुर्याइदिनु भएको थियो।
ए आमा, मलाई त याद छैन त्यो त।
त्यो मलाई याद छ।
तपाईँको हो? ल मलाई थाहा छ नि यस्तो कुरा, सरी। आज
तपाईँले याद भएको कुरा चाहिँ गरौँ न।
मलाई याद भएको चाहिँ उहाँलाई मैले दोहोरीहरूमै देख्थेँ होइन। अनि तपाईँ दोहोरी साँझमा पनि हुनुहुन्थ्यो होइन, कता नगरकोट कि कता?
दोहोरी साथमा काम गर्थेँ, नगरकोटमा पनि काम गरेँ, गाम्बेसीमा पनि काम गरेँ।
हजुर, मैले चाहिँ उहाँलाई दोहोरी साँझमा देखिरहन्थेँ, तर त्यति धेरै याद गर्थिनँ मैले होइन। सरी है, नरिसाउनु है फेरि।
होइन होइन होइन
अनि किनभने धेरैजना कलाकार हुन्छ नि त दोहोरी साँझमा त, अब कि त क्लोज हुनु पर्यो, एकदमै कुरा भइराख्ने, भेटघाट भइराख्ने हुनु पर्यो।
एकदम
अनि त्यस्तो पनि थिएन। अनि पछि पछि इन्द्रेणीमा भेट भयो।
इन्डियामा
हजुर, इन्द्रेणीमा भेट भएर दोहोरी गाउनुभन्दा अगाडि पनि मैले युट्युब च्यानलहरूमा चाहिँ देखिरहेको थिएँ उहाँलाई।
चिनजान चाहिँ थियो, तर
अनि उहाँलाई मैले कसरी चिन्थेँ भने एकदमै राम्रो डान्स गर्नुहुन्छ नि त, राम्रो डान्स गर्ने मान्छे भनेर चिन्थेँ क्या मैले त्यतिखेर। अनि दोहोरी अनि गीत गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, तर अझै डान्स चाहिँ झन् धेरै राम्रो गर्नुहुन्छ, जे होस् अलराउन्डर नै भनेर त्यो लाग्थ्यो कि मेरो मनमा नै, भन्ने चाहिँ मौका पाएको थिएन मैले।
उहाँले गीत गाउनु हुँदैन, डान्स गर्नुहुन्छ भनेर याद छ तपाईँलाई?
अहिले त हुँदा हुँदा अब आफै गीत मिठो मिठो गीत पनि सिर्जना गर्नुभएको थियो। मैले त्यतिखेर जे सोचेको थिएँ त्यो त हो रहेछ नि त।
जस्तै पोहोर सालको उहाँको लन्ठु गीत निकै भाइरल भएको छ, तपाईँले सुन्नुभएको थियो होला है त्यो गीत पनि?
एकदमै
उहाँ नि हुनुहुन्थ्यो त्यहीँ,
सुनेको म पनि त्यो सुरुवातमा भाग एकमा त म पनि थिएँ।
त्यो लन्ठु भन्ने गीतमै उहाँ सहभागी हुनुहुन्थ्यो।
हजुर भएको। पछिल्लो पछिल्लो भागमा पनि मलाई बोलाउनु त भएको थियो, म आफ्नै कारणले उपस्थित हुन सकेन।
ओके, ठिक छ। तपाईँहरू दुईजना आज सँगै हुनुहुन्छ होइन। दर्शक श्रोताहरूलाई पछिल्लो समय लाइभ दोहोरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले त सर्वतत्र जताततै लाइभ दोहोरीको चर्चा छ। चिज गुरुङ पनि लाइभ दोहोरीमा निकै अब्बल, अब यता मिना दिदी पनि दोहोरीमा उत्तिकै अब्बल हुनुहुन्छ होइन। दुईजना सँगै भइसकेपछि दर्शक श्रोताहरूलाई केही न केही विशेष यहाँहरूको दोहोरी विशेष हुनेछ होइन। इन्द्रेणीमा गाएपछि सम्भवतः त्यस पछाडि दोहोरी पनि आएको छैन होला सम्भवतः तपाईँहरू दुईजना जोडिएको चाहिँ।
होइन, आएको छ। त्यस पछाडि धेरै दोहोरी गाइसकेका छ हामीले, दर्पणबाट पनि गाइसकेका छौँ, अनि सारङ्गी संसारमा, अनिखेरि उहाँको अफिसियल युट्युब च्यानलमा पनि
त्यस पछाडि गाइसकेका छन्। मेरो युट्युब च्यानल पनि गएको छ, अब आउँछ बिस्तारै।
अब आउने तयारीमा छ।
हजुर आउने तयारीमा छ।
यति बेला दर्शकहरूलाई दुई दुई टुक्का भने पनि दोहोरी सुनाउँ है, कुन भाकामा गाउने?
हुन्छ, अब यो के अरे भारी बोक्नेलाई जहाँ गयो भने भारी बोक्न लाउने, गीत गाउनेलाई जहाँ गए पनि गीत गाउन लाउने, त्यो त अब नाइ भन्न नि मिलेन है।
मिलेन।
तपाईँहरूको पेसा नै त्यही छ नि त फेरि।
पेसा त्यही भएर
हजुर, हाम्रो खेतीपाती नै यही हो।
ठिकै छ, म आफ्नो पेसातर्फ लाग्न चाहन्छु।
हजुर।
हे गाममा कुरा काटेर भुलाए आज पनि, काँचो भात खुलाए भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ, काटेर भुलाए आज पनि, काँचो भात खुलाए भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ।
हे कहिले मैले भनेको मान्दैनौ जे गरे नि, जस दिन जान्दैनौ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, भनेको मान्दैनौ जे गरे नि, जस दिन जान्दैनौ भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ, ओइ भुइँमा धुलो छ, मेरो बुढाको रिसै ठुलो छ।
हे बुढेसकालमा बुढीलाई भैँसाको ढङ्ग भन्या छैन 5 पैसाको भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ, बुढीलाई भैँसाको ढङ्ग भन्या छैन 5 पैसाको भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ, भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ।
हे सधैँ आरोप लाउँछौ म पट्टिमा घाम झुल्किन, नपाउँदै भट्टीमा भुइँमा धुलो छ, भुइँमा धुलो छ, मेरो बुढाको रिसाइ ठुलो छ, लाउँछौ म पट्टीमा घाम झुल्किन, नपाउँदै भट्टीमा भुइँमा धुलो छ,
भुइँमा धुलो छ, मेरी बुढीको रिसाइ ठुलो छ,
भुइँमा धुलो छ, मेरो बुढाको रिसाइ ठुलो छ।
Thank you so much. धन्यवाद।
कति मिठो दोहोरी है, भुइँमा धुलो छ। आजको कथावस्तुसँग मिलो दोहोरी पनि।
हामी सायद अब यही गेटअपमा दोहोरी गाउँछौँ होला पछि।
हजुर,
गीत आइसकेपछि। थोरै तिजको माहौल पनि लागिरहेछ। तिजमा तपाईँका चाहिँ प्रस्तुतिमा रहने गीतहरू अथवा के छन् अहिले कामहरू तिजको चाहिँ?
तिजको चाहिँ विशेष त अहिले यसपालि चाहिँ 4वटा गीत गाउने अवसर मिल्यो, मेरो आफ्नै यही भइहाल्यो। यसपछि चाहिँ जालुमाया गुरुङको युट्युब च्यानलबाट आउँदैछ, त्यसै गरी नारायण भट्टराईको युट्युब च्यानलबाट आउँदैछ र त्यसै गरी सुमन राणाकोबाट आउँदैछ। त्यति नै हो, मेरो अफिसियल गीतहरू त्यति छैनन्।
त्यो पनि दोहोरी नै धेरै छ है अहिले पनि, लाइभ दोहोरी राम्रो छ।
लाइभ दोहोरी नै हो मेरो, अब धरातल नै त्यही भएको कारणले लाइभ दोहोरी नै बढी गाउन आफू खुसी हुन्छु होइन, लाइभ दोहोरी गाउने मलाई खुसी पनि लाग्छ, त्यही भएर त्यही धेरै छ।
ओके दिदी, तिजको चाहिँ माहौल कति लागिरहेछ हजुरलाई?
तिजको माहौल त अब यस्तै हो, अब आजको यो माहौलले पनि अब हल्का त झल्किसकेको छ होइन, बिस्तारै बिस्तारै अब साउन महिना पनि आधी आधी हुन लागिसक्यो।
अरू गीतहरू तिजका
अब भदौ तिजको एक दुईवटा अरूको एल्बममा आवाज दिने मौका पाएको थिएँ, अब त्यो पनि आउँछ नि तिजमा।
जस्तो कार्यक्रमको लागि तिजमा बाहिरतिर जाने अथवा त्यस्ता केही कुराहरू भइरहेछ अहिले तपाईँको?
बाहिर फिक्स भइसकेको छैन, कुरा मात्रै भएको छ, अब हेरौँ, फिक्स छैन।
तयारीमा हुनुहुन्छ?
हजुर, भर्खर साउन त लागेको छ होइन, अझै टाइम छ।
तिज आउनै बाँकी छ, टाइम छ।
हजुर।
चिज दाईको पनि अहिले त तिजमा प्रोग्राम बाहिरतिर भन्ने हल्ला खल्ला थियो, वास्तविकता कतिको हो यो?
हल्ला हल्ला नै होला। विशेष त त्यस्तो बाहिरतिर जाने प्रोग्राम त केही पनि छैन, तर नेपालभित्र चाहिँ एक दुई ठाउँबाट अफर आएको छ तिज प्रोग्रामको लागि।
त्यो भए पनि तिजमा व्यस्तै हुनुहुन्छ तपाईँहरू दुवैजना।
ठिकै, अलिअलि।
ओके, ठिक छ। आज निकै मिठो गीतको छायाङ्कन भएको छ होइन, लन्ठु पोइ चिज गुरुङ अफिसियल युट्युब च्यानलबाट छिटै बजारमा आउँदैछ र यति बेला हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। यति बेला हेरेर बस्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ चिज गुरुङलाई माया गरिदिनु भएको छ, आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला। मेरो लाइभ दोहोरीलाई जति माया गरिदिनु भएको छ, मेरो अफिसियल गीतलाई पनि माया गरिदिनु होला, यो तिजको गीतलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राखेको छु मैले। एकदम बिल्कुलै फरक शैलीमा छ यो गीत, हेरिदिनु होला प्लिज, एक सेयर भने पनि गरिदिनु होला भन्न चाहन्छु।
ओके दिदी, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
हजुर, त्यही नै हो। अब दर्शक श्रोताहरूको माया र साथ सपोर्ट बिना त हामी एकदमै अधुरो अपुरो छौँ। उहाँहरूको माया को जहिले पनि हामी भोको हुनेछौँ र यही नै अनुरोध गर्न चाहन्छु जाँदा जाँदै हाम्रो गीत सङ्गीतलाई अनि हामीहरूलाई जुनसुकै ठाउँबाट रहेर भए पनि अहिले त सामाजिक सञ्जाल छँदैछ होइन, जहाँबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ, माया दर्शाउन सक्नुहुन्छ। प्रत्यक्ष भेट नभए पनि माध्यमहरू छ होइन, विभिन्न माध्यमहरू छ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
ओके, त्यहाँहरूको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
Thank you so much, धन्यवाद।
Thank you, धन्यवाद।